हेलो एभ्रिबडी, म हुँ बीपी रेग्मी र तपाईहरु हेर्दै हुनुहुन्छ बीपी रेग्मी क्लासेस। र आज हामी इङ्ग्लिस स्पिकिङ क्लास सम्म आइपुगेका छौँ र आउनु सुरु गरौँ इङ्ग्लिस स्पिकिङ क्लास डे 6।
को डे 6
र आज प्रिपोजिसन र आज हामीले के के पढ्दैछौँ त भन्दाखेरि बिट्विन, इन बिट्विन, एमोङ। र यो सबैको अर्थ के हो त भन्दाखेरि बीचमा। फेरि बुझ्नुस्, बिट्विन, इन बिट्विन, अमोङ, यो सबैको अर्थ के हो? बीचमा। र बिट्विनको कहिले युज हुन्छ त भन्दाखेरि यदि दुईटा मान्छेको मात्रै कुरा भएको छ भने हाम्रो बिट्विन युज हुन्छ। तर दुईटा मान्छेको बीचमा एकजना नयाँ मान्छे आयो भने त्यहाँ चाहिँ हामीले इन बिट्विन युज गर्छौँ। र अमङ भनेको थुप्रैजनाको बीचमा भनेर बुझिन्छ। जस्तै यसको इक्जाम्पलहरू यहाँ हेर्न सक्नुहुन्छ। Distribute sweets dot dot Sita and Shyam. अब यहाँ बिट्विन हुन्छ कि इन बिट्विन हुन्छ कि अमङ हुन्छ? हेर्नुहोस् त के भनेको छ, distribute sweets dot dot Sita and Shyam भनेको मिठाई बाँड सीता र श्यामको बीचमा। सो भनेपछि यो सिम्पली यहाँ दुईजनाको मात्रै कुरा गरेको छ, it means यहाँ के लाग्छ? बिट्विन। ओके, तर यी दुईटाको बीचमा अर्को मान्छे आयो भने त्यहाँ चाहिँ के लाग्छ? In between. For example यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यो सीता अनि यी श्याम छन् भने सीता र श्यामको बीचमा को आइन्? गीता। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पहिला सीता थिइन् अनि यहाँ श्याम थिए र यो सीता र श्यामको बीचमा को आइन्? गीता। भनेपछि अब हामीले के युज गर्न पर्यो? In between. Okay, so यो कुरा भयो। सो यहाँ हाम्रो के हुन्छ भने Gita is standing in between हुन्छ, बिट्विन हुँदैन। सो हाम्रो एन्सर हुन्छ Gita is standing in between Sita and Shyam. त्यस्तै गरी थर्डमा छ हाम्रो distribute books dot dot children. भनेपछि अब चिल्ड्रन भनेको के त? चिल्ड्रन भनेको त थुप्रै हुन्छन्, भनेपछि थुप्रैको बिचमा त्यो बाँड्न छ भनेपछि हामीले के युज गर्नु पर्यो यहाँ? Among. So distribute books among children. So यसरी चाहिँ हामीले यो युज गरिन्छ। त्यस्तै गरी अब हामी नेक्स्टमा जाउँ। नेक्स्टमा हाम्रो प्रिपोजिसन रहेको छ इन। र इन भनेको सिम्पलीमा मा भनेर बुझिन्छ र इनको युज थुप्रै ठाउँमा हुन्छ। र यसको रुलले के भन्छ भने पहिलेदेखि कुनै वस्तु सजीव या निर्जीव भित्र छ भने यसको प्रयोग गरिन्छ। पहिलेदेखि कुनै वस्तु भित्र छ भने यसको प्रयोग गरिन्छ। जस्तै म कोठामा छु, अब म कोठामा त पहिल्यैदेखि छु हैन, म कोठामा छु भनेपछि यति बेला चाहिँ के युज हुन्छ? इन। भनेपछि यहाँ म भन्ने बित्तिकै आईसँग एम लाग्छ, अब छु भनेको छ भनेपछि I am in the room, I am in the room, यो कुरा भयो। त्यस्तै गरी इन्टुको कुरा गरौँ। र इन्टु पनि जनरली चाहिँ मा भनेरै बुझिन्छ, तर तपाईँ यो इन्टुलाई यसरी नेपालीमा चाहिँ नपढ्नु होला, यसलाई इन्टु नै भनेर पढ्नुहोस्। यसलाई खास यसको नेपाली यो हो भनेर हामी त्यसमा बढी फोकस नगरौँ, यसको कहाँ युज गरिन्छ त्यतातिर बढी युज गरौँ। सो यहाँ यसको रुलले के भन्छ भने जब कुनै वस्तु बाहिरबाट भित्र आउँछ तब यसको प्रयोग गरिन्छ। जब कुनै वस्तु बाहिरबाट भित्र आउँछ तब यसको प्रयोग हुन्छ। जस्तै उनी बाहिरबाट कोठामा आइन्, बाहिरबाट, बाहिर होइन त बाहिर थिइन् पहिला, बाहिरबाट कोठामा आइन् भनेपछि यसलाई हामीले सो यहाँ चाहिँ हाम्रो इन्टुको युज हुन्छ। सो हामी सिम्पली भन्छौँ she came into the room from outside, she came into the room from outside. So यो कुरा हाम्रो भयो। त्यस्तै गरी हाम्रो नेक्स्ट रहेको छ टपिक इन र एट ठाउँ जनाउँदाखेरि। इन र एटको एकैचोटि प्रयोग ठाउँ जनाउँदाखेरि र इनको प्रयोग ठुलो ठाउँ जनाउनका लागि प्रयोग गरिन्छ भने एटको प्रयोग सानो ठाउँ जनाउनका लागि प्रयोग गरिन्छ। अब कसरी सानो र ठुलो भन्दाखेरि फर इक्जाम्पल यहाँ हेर्नुहोस्, म बागमती प्रदेशको हेटौँडामा बस्छु। अब यहाँ ठुलो ठाउँ कुन हो? ठुलो ठाउँ अभियसली बागमती प्रदेश हो। बागमती प्रदेशभित्र हेटौँडा छ भनेपछि ठुलो ठाउँ कुन भयो? बागमती प्रदेश। सो बागमती प्रदेश ठुलो ठाउँ जनाउनका लागि इन युज गरिन्छ र सानो ठाउँ भनेको यहाँ कुन छ? हेटौँडा। भनेपछि हेटौँडाभन्दा अगाडि हाम्रो के लाग्छ? एट लाग्छ भनेर बुझ्न पर्यो। सो हामीले सिम्पली भन्न पर्यो I live at Hetauda in Bagmati Pradesh. र यसमा एउटा प्रिपोजिसनमा के रुल छ भने यसलाई मिसप्लेस गर्न पनि पाइन्छ। जस्तै तपाईँले I live in Bagmati Pradesh at Hetauda भनेर लेख्न चाहनुहुन्छ भने त्यो पनि यसमा गर्न पाइन्छ। तर हामीले यो एउटा रुल बिर्सनु भएन कि ठुलो ठाउँसँग इन लाग्छ, सानो ठाउँसँग एट लाग्छ। ओके, यो अब यस्तो त थुप्रै हुन्छ नि। जस्तै म बुटोलको मिलन चोकमा बस्छु भयो भने I live at Milan Chowk in Butwal, किनभने बुटोल ठुलो छ, मिलन चोक हैन, बुटोलको ठाउँ हो मिलन चोक। सो त्यही भएर हामीले भन्छौँ I live at Milan Chowk in Butwal. So यो कुरा तपाईँले थाहा पाउनुहोला। त्यस्तै गरी हाम्रो नेक्स्ट टपिक रहेको छ एट, र एटको प्रयोग हामीले पर्फर्मेन्स सो गर्नको लागि युज गर्छौँ। फर इक्जाम्पल, ऊ फिजिक्समा राम्रो छ हैन, हेर्नु त यसको पर्फर्मेन्स देखियो नि, राम्रो छ नराम्रो छ अब आफ्नो ठाउँमा छ, तर यसको पर्फर्मेन्स त देखियो नि हैन, यसको पर्फर्मेन्स देखियो भनेपछि ऊ फिजिक्समा राम्रो छ भन्दाखेरि यहाँ पर्फर्मेन्स सो गर्दाखेरि एट युज गर्ने भनेको छ। त्यही भएर हामी सिम्पली भन्छौँ he is good at physics, he is good at physics. त्यस्तै गरी अर्को इक्जाम्पल हेर्नुहोस्, जस्तै तिमी गणितमा कमजोर छौ, तिमी गणितमा कमजोर छौ भनेपछि के हुन्छ त भन्दाखेरि you are weak at mathematics, हैन। यहाँ पनि पर्फर्मेन्स देखियो, यहाँ कमजोर पर्फर्मेन्स देखियो, त्यहाँ माथि राम्रो यता कमजोर भनेपछि you are weak at mathematics. So यसरी चाहिँ पर्फर्मेन्स देखाउनका लागि हाम्रो यहाँ एटको युज गरिन्छ। त्यस्तै गरी अनको कुरा गरौँ। अन भनेको कहाँ युज गरिन्छ त भन्दाखेरि कुनै वस्तुको सर्फेस या सतह देखाउनको लागि। जस्तै त्यहाँ टेबलमा पेन छ, अब यसले के भन्यो सर्फेस देखाउनको लागि, भनेपछि सर्फेस कुन हो, जस्तै टेबलमाथि पेन छ भनेपछि सर्फेस त टेबल भयो नि, भनेपछि त्यो टेबलभन्दा अगाडि के लाग्ने भयो, अन लाग्ने भयो। फेरि बुझ्नुहोस्, त्यहाँ टेबलमा पेन छ भन्दाखेरि टेबलमाथि पेन छ, it means surface कुन भयो, टेबल हैन, भनेपछि त्यो टेबलभन्दा अगाडि के लाग्ने भयो, अन। त्यही भएर हामी सिम्पली भन्छौँ there is a pen on the table. ए हेर्नुभयो, यहाँ टेबलभन्दा अगाडि हामीले के लगायौँ, अन लगायौँ, there is a pen on the table. त्यस्तै गरी अर्को इक्जाम्पल छ, कागज मेरो डेस्कमा छ, कागज मेरो डेस्कमा छ। अब यहाँ हेर्नुहोस् त, कागज मेरो डेस्कमा छ भन्दाखेरि सर्फेस कुन हो त, सर्फेस त यहाँ डेस्क भयो, भनेपछि डेस्कभन्दा अगाडि अन लाग्छ। सो हामी भन्छौँ the paper is on my desk, the paper is on my desk. So यसरी चाहिँ हामीले यो गर्न सकिन्छ। आशा छ तपाईँहरूले बुझिराख्नु भएको छ। र अब एकदमै इम्पोर्टेन्ट जुन तपाईँहरूको इक्जाममा पनि धेरै जसो आउने गर्छ, टाइम प्रिपोजिसन। टाइम प्रिपोजिसनमा हाम्रो इन, अन, एटको प्रयोग के केसँग हुन्छ हामी कुरा गरौँ। इनको प्रयोग मन्थ, इयर, वेदरसँग हुन्छ। मन्थ भनेपछि तपाईँको जनवरी, फेब्रुअरी, मार्च हैन, त्योभन्दा अगाडि हाम्रो इन युज हुन्छ। इयर जस्तै 2020, 2021 हैन, सो यसमा पनि त्योभन्दा अगाडि इन युज हुन्छ। अब वेदर अब जस्तै विन्टर, समर हैन, यिनीहरूभन्दा अगाडि पनि हाम्रो इन युज हुन्छ। त्यस्तै गरी अन युज हुन्छ डेसित, जस्तै Sunday, Monday, Tuesday, Wednesday, Thursday हैन, यिनीहरूभन्दा अगाडि के लाग्छ त, अन लाग्छ। त्यस्तै गरी फेस्टिभलसँग पनि हाम्रो के लाग्छ त भन्दाखेरि अन लाग्छ। फेस्टिभलभन्दा अगाडि जस्तै अन दसैँ हैन, अन तिहार भन्छौँ नि, हो त्यो कुरा। डेट, अब कुनै पनि पुरा डेट छ भने त्योभन्दा अगाडि पनि अन लाग्छ। त्यस्तै गरी बर्थडे छ भने त्यो बर्थडेको भन्दा अगाडि पनि हाम्रो अन लाग्छ। ओके, त्यस्तै गरी एट, अब एट चाहिँ घडीको समयसँग लाग्छ, जस्तै 2 o'clock, 3 o'clock भन्छौँ नि। सो हामीले के भन्नुपर्छ भने at 2 o'clock, at 3 o'clock, at 4 o'clock, यसरी हामीले भन्नुपर्ने हुन्छ। फर इक्जाम्पल हेरौँ, म जनवरीमा आउनेछु। अब जनवरी भनेको एउटा महिना हो, महिनासँग के लाग्ने भनेको छ, इन भनेपछि, अनि यहाँ म आउनेछु भनेको छ भनेपछि यो फ्युचरमा भनेको छ, it means I will come in January हैन, I will come in January. So यो सिम्पली भयो। त्यस्तै गरी नेक्स्ट इक्जाम्पल हेरौँ हाम्रो, म मङ्गलबार आउनेछु, म मङ्गलबार आउनेछु। मङ्गलबार भनेपछि त डेमा भयो, डे भन्दा अगाडि के लाग्छ, अन लाग्छ, भनेपछि यहाँ के भयो त? I will come on Tuesday है, डेसँग अन लाग्छ भन्ने कुरा बुझ्नुभयो होला। त्यस्तै गरी हाम्रो अर्को इक्जाम्पल हेरौँ। म 2 बजे आउनेछु। अब यो घडीको समय हो, घडीको समयसँग के लाग्छ त भन्दाखेरि एट लाग्छ। सो यहाँ के भयो त? Simply I will come at 2 o'clock. I will come at 2 o'clock. So यो एकदमै सजिलो रहेको छ, तपाईँ बुझ्न सक्नुहुन्छ। र बाँकी बचेको हाम्रो बेसिक प्र्याक्टिसको पालो रहेको छ र बेसिक प्र्याक्टिसको क्वेसनहरू यस प्रकार रहेका छन्, एकदमै सजिलै रहेका छन्। र डेट 6 अन्तिम समय हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.